यो हो शालिग्राम करिडोर र यो शालिग्राम करिडोरमा चल्दै गरेको गाडी। अनि यो हो शालिग्राममा पर्ने बस्ती र यो ढलान भइरहेको शालिग्राम करिडोर। आज म तपाईलाई देवघाटदेखि मुक्तिनाथसम्म जोड्ने नयाँ ट्र्याकको दृश्य देखाउने प्रयास आजको भिडियोमा गर्दैछु, जुन कालीगण्डकीको तिरैतिर निर्माण भइरहेको छ शालिग्राम करिडोर। अनि यो भने कालीगण्डकी नदीमा बनेको झोलुङ्गे पुल, जुन शालिग्राम करिडोर र कालीगण्डकी करिडोरलाई जोड्ने गर्छ। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। यात्रा भने शालिग्राम करिडोरको रहेको छ र शालिग्राम करिडोरको ट्र्याक कहाँसम्म खुलेको छ र कस्तो अवस्थामा छ त्यो पनि देखाउँछु। र सँगसँगै विभिन्न बस्तीहरू जुन कालीगण्डकीको किनारमा रहेको छ ती बस्तीहरूको दृश्य पनि देखाउने प्रयास आजको भिडियोमा गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो नारायणगढ मुगलिन सडक खण्ड हो र यहाँनिर ठिमुरा देख्न सक्नुहुन्छ र यहाँबाट म भने ठिमुरा हुँदै आज भने शालिग्राम करिडोरको यात्रा गर्दैछु। यो ठिमुरा हो, ठिमुरा बस्ती हो। ठिमुरा बस्ती पार गरे लगतै त्रिशुली नदी आउँछ र त्रिशुली नदीमा बनेको यो चाहिँ त्रिशुली पुल हो र यो पुल पार गरे लगतै भने चितवनबाट म तनहुँतर्फ लाग्दैछु र यो पुल पार गर्ने बित्तिकै तनहुँ जिल्ला आइपुग्छ। देवघाट हुँदै म भने शालिग्राम करिडोरको यात्रा गर्दैछु। अब यो भने देवपुर हो र देवपुर कटे लगतै भने थोरै उतातिर भने शालिग्राम करिडोरमा पिच बनेको छ र यो पिचै पिच म तपाईलाई देखाउँदै भने अगाडि बढ्दैछु र साँडे बगरसम्म यो पिच बनेको छ भने फेरि अफ रोड रहेको छ, जुन चाहिँ शालिग्राम करिडोरको ट्र्याक खोलिँदैछ र यो पनि शालिग्राम करिडोर नै हो र यस्तो देख्न सक्नुहुन्छ यति बेला यो शालिग्राम करिडोर। तनहुँस्थित देवघाटबाट सुरु भई कालीगण्डकी नदी किनारै हुँदै मुस्ताङसम्म जोड्ने बहुप्रतीक्षित शालिग्राम मार्ग शालिग्राम करिडोर निर्माण क्रमशः अघि बढिरहेको छ, जुन धार्मिक पर्यटन प्रवर्धन र दुर्गम क्षेत्रलाई सडक सञ्जालमा जोड्ने उद्देश्यले सुरु गरिएको यो आयोजना हाल विभिन्न खण्डमा फरक फरक प्रगति गरिरहेको छ, भइरहेको छ। देवघाट क्षेत्रको मुख्य कठिन खण्डहरूमा सडक ट्र्याक खोल्ने काम अधिकांश रूपमा सम्पन्न भइसकेको छ। विशेष गरी बञ्चरेभिर जस्तो जटिल पहाडी भाग काटेर सडकको आधारभूत ट्र्याक खोलिएको छ, जसले देवघाट गाउँपालिकाभित्रका अधिकांश वडाहरू सडक सञ्जालमा जोडिएका छन्। यो खण्डमा ट्र्याक खुलेपछि स्थानीय स्तरमा सवारी सञ्चालन सुरु गर्ने अवस्था बनेको छ भने केही स्थानमा गाडी सञ्चालन समेत परीक्षण गरिएको छ। करिब 40 किलोमिटर आसपासको देवघाट खण्ड अहिले सडक सञ्जालसँग जोडिएको देखिन्छ। तर शालिग्राम मार्ग पूर्ण रूपमा स्तरोन्नति भइसकेको भने छैन। धेरै स्थानमा अझै पनि कच्ची बाटो, पहिरो जोखिम, ढुङ्गा खस्ने समस्या तथा वर्षायाममा अवरुद्ध हुने अवस्था देखिन्छ। कतिपय खण्डहरूमा सडक चौडाइ, कालोपत्रे पिच तथा सुरक्षित संरचना निर्माणको काम बाँकी नै रहेको देखिन्छ। यस मार्गको महत्त्व केवल यातायातमा मात्र सीमित छैन। मुक्तिनाथदेखि देवघाट धामसम्म धार्मिक तीर्थयात्रा सहज बनाउने लक्ष्य राखिएको छ। निर्माण सम्पन्न भएपछि धार्मिक पर्यटन, स्थानीय व्यापार तथा रोजगारीमा उल्लेखनीय वृद्धि हुने अपेक्षा गरिएको छ, जुन कालीगण्डकीको किनारै किनार शालिग्राम करिडोरको यात्रा गर्ने क्रममा देखिएका विभिन्न दृश्यहरू देखाउने प्रयास म गरिरहेको छु। र यो कालीगण्डकीको वारीपट्टि भने शालिग्राम करिडोर हो भने पारीपट्टि कालीगण्डकी करिडोर रहेको छ। यसरी शालिग्राम करिडोर र कालीगण्डकी करिडोर समानान्तर रूपमा अघि बढिरहेको छ। कालीगण्डकी करिडोर भने करिब करिब सम्पन्न हुनै हुन लागेको छ भने शालिग्राम करिडोर भने बल्ल ट्र्याक खोलिँदैछ र यो दुवै करिडोर कालीगण्डकी नदीको दुवै किनारमा रहेको छ। र यसरी साँडे बगरसम्म पिच सडक, शालिग्राम करिडोरको पिच सडक सकिए लगतै भने अफ रोड सुरु हुन्छ र अफ रोड भन्ने यस्तो देख्न सक्नुहुन्छ, जुन चाहिँ एउटा गाडी मजाले अट्न सक्छ। अहिले भने यो अवस्था भन्नुपर्दा ट्र्याक खोल्ने काम धेरै जसो पुरा भइसकेको छ भने स्तरोन्नति भने कतै पिच बन्दैछ भने कतै चौडा बनाउँदैछ भने कतै अझै नाला बनाउँदै गरेको अवस्था पनि देख्न सकिन्छ। जे होस्, अझै पूर्णता पाउन बाँकी नै छ, यो धेरै काम अझै हुन बाँकी रहेको देखिन्छ। यसरी हेर्दा देवघाटदेखि सुरु भएको शालिग्राम मार्ग निर्माण करिब आधारभूत चरण ट्र्याक पुरा भई स्तरोन्नति चरणमा प्रवेश गरेको देखिन्छ। आयोजना पूर्ण रूपमा सम्पन्न हुन अझै समय, बजेट र प्राविधिक व्यवस्थापन आवश्यक देखिन्छ। अन्ततः कालीगण्डकी नदी किनारै किनार फैलिएको यो शालिग्राम मार्ग नेपालको लागि केवल सडक मात्र होइन, यो विकास, आस्था र सम्भावनाको मार्ग हो। तनहुँको प्रसिद्ध धार्मिक स्थल देवघाटबाट सुरु भएर कालीगण्डकी किनार हुँदै उत्तरतर्फ जोडिने बहुचर्चित शालिग्राम मार्ग, जुन शालिग्राम करिडोर निर्माण कार्य अहिले पनि निरन्तर जारी छ। धार्मिक, पर्यटकीय तथा आर्थिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिएको यो सडक आयोजना नेपालकै महत्त्वाकांक्षी सडक परियोजना मध्ये एक हो। कालीगण्डकी नदी किनारै किनार निर्माण भइरहेको यो मार्गले अन्ततः मुस्ताङ जिल्लासम्म पुगेर उत्तर दक्षिण कनेक्टिभिटीलाई बलियो बनाउने लक्ष्य राखेको छ। गण्डकी प्रदेशको शिरदेखि अन्तिमसम्म जोड्ने करिडोरलाई प्रदेश सरकारले गौरवको आयोजनाको रूपमा समावेश गरेको थियो। चितवनको दासढुङ्गाबाट तनहुँको देवघाट हुँदै कालीगण्डकी नदीको तिरैतिर मुक्तिनाथसम्म जोड्ने करिडोर स्याङ्जा पाल्पाको सिमाना केलादी घाटसम्म ट्र्याक पुरा भइसकेको छ।
देवघाटदेखि सुरु भएको शालिग्राम मार्गको निर्माण विभिन्न चरणमा भइरहेको छ। यस मार्गको ट्र्याक खोल्ने कार्य अधिकांश खण्डमा सम्पन्न भइसकेको छ। विशेष गरी देवघाट गाउँपालिकाभित्रका जटिल भौगोलिक भागहरू जस्तै भिर, खोच र कडा चट्टान क्षेत्रमा ट्र्याक खोल्न ठूलो चुनौती भए पनि तीमध्ये धेरै खण्ड पार गरिसकिएको छ। देवघाट खण्डमा करिब 30-40 किलोमिटर क्षेत्रमा ट्र्याक खोल्ने काम सम्पन्न भएको छ भने केही स्थानमा सवारी सञ्चालन पनि भइरहेको छ। आज म यिनै दृश्य तपाईँलाई देखाइरहेको छु, जुन चाहिँ कालीगण्डकीको किनारै किनार शालिग्राम करिडोर निर्माण भएको अवस्था, अहिलेसम्म खोलिएको ट्र्याकको अवस्था देखाइरहेको छु। यो हो कालिका टार र यहाँ तपाईँले यसरी देख्न सक्नुहुन्छ, साइड साइडमा नाला निर्माण भइरहेको पनि देख्न सकिन्छ। र यसरी यो गाउँ सुन्दर गाउँ, निकै धेरै घरहरू रहेको छ यो बस्तीमा, जुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो हो कालिका टार र कालिका टार कटे लगतै भने अगाडि अर्को बस्ती हामी भेट्न सक्छौँ, जुन शालिग्राम करिडोर हुँदै हुँदै अगाडि बढ्यो भने यो गाउँ बस्ती कटे लगत्तै भने अगाडि यसरी निर्माण भइरहेको देख्न सकिन्छ। अहिले यहाँ नाला बनाउने काम भइरहेको छ। यसरी नै यो शालिग्राम करिडोर हुँदै अगाडि बढ्ने प्रयास भइरहेको छ र अगाडि पुगेपछि यो शालिग्राम करिडोरबाट देखिएको कालिका टारको अवस्था यस्तो छ। हेर्नुहोस्, पुरै यस्तो देखिन्छ, सुन्दर देखिएको छ। र यहाँबाट सिधै अब यो निर्माण भइरहेको अवस्था दृश्य देख्न सकिन्छ। र यति बेला भने म यो कोटा भन्ने बस्तीको दृश्य देखाइरहेको छु, जुन चाहिँ शालिग्राम करिडोरमै रहेको छ। र यो कोटा कटेपछि त्यसपछि फेरि पनि ढलान हुँदै गरेको शालिग्राम करिडोर देख्न सकिन्छ। यसरी निर्माण भइरहेको छ। बीचबीचमा निर्माण भइरहेका दृश्यहरू पनि देख्न सकिन्छ।
यति बेला म यो झुलुङ्गे पुलमा छु र यहाँबाट पारी जाँदैछु, मतलब कालीगण्डकी करिडोरतर्फ लाग्दैछु, शालिग्राम करिडोर छोडेर। र यो चाहिँ कालीगण्डकी नदी हो र यसरी दुईटा जिल्लालाई यसले जोडेको छ यो झुलुङ्गे पुलले। म जाँदै गरेको चाहिँ नवलपुर जिल्ला हो भने यतापट्टि जुन देखाएँ शालिग्राम करिडोर, यो चाहिँ तनहुँ जिल्ला पर्दछ। शालिग्राम करिडोरको यात्रामा यहाँसम्मको दृश्य देखाउने प्रयास गरेँ आजको भिडियोमा। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।